मलाई म मन पर्दैन, किनकि म आफ्नै जीवनमा अतिथि जस्तो भएर बाँचिरहेको छु। सबैको कथा सुन्छु, सबैको बोझ बोक्छु, तर मेरो कथा कुनै कुना खोजेर चुपचाप बसेको छ। मलाई म मन पर्दैन, किनकि म आफूलाई सधैँ पछि राख्छु। अरूको आवश्यकता पहिलो हुन्छ, मेरो चाहना पछि पनि होइन, कहिल्यै पनि होइन। र जब मन थाक्छ, म आफैलाई भन्छु, अझै अलिक सह। मलाई म मन पर्दैन, किनकि म चोट पाउँदा पनि सम्झौता गर्छु, सायद उनीहरूको नियत खराब थिएन भन्दै आफ्नै घाउमाथि न्यानो झुट राखिदिन्छु र त्यो झुट समयसँगै घाउभन्दा गहिरो बन्छ। मलाई म मन पर्दैन, किनकि म सम्बन्ध जोगाउन आफ्नो आवाज बिस्तारै कम गर्दै गएँ। पहिला मनको कुरा नबोले, पछि असहमति नदेखाए, अन्त्यमा आफै हराए। र जब सबै टुटियो, मलाई सोधियो, तिमी कहिल्यै थियौ र? मलाई म मन पर्दैन, किनकि म बलियो देखिन्न, थाक्दा समेत आराम लिन जान्दिनँ। रुनु कमजोरी जस्तो लाग्छ, थाक्नु हार जस्तो लाग्छ र आराम गर्नु आत्मस्वार्थी जस्तो। यसरी म आफैसँग कठोर बन्दै गएँ। मलाई म मन पर्दैन, किनकि म हरेक रात अतीतसँग सम्झौता गर्दै सुत्छु। बिर्सिन खोज्छु, तर सम्झनाहरू बिर्सिन मान्दैनन्। सानो आवाज, सानो गन्ध, सानो शब्दले पनि पुरै रात जाग्राम बनाइदिन्छ। मलाई म मन पर्दैन, किनकि म प्रेमलाई सधैँ परीक्षा बनाउँछु। यदि म चुप बसेँ भने पनि उसले बुझ्ला, यदि म नबोले भने पनि उसले बुझ्ला। म यसरी म प्रेममा होइन, डरमा बाँचिरहेछु। मलाई म मन पर्दैन, किनकि म खुसी हुँदा पनि असहज हुन्छ। म खुसी धेरै भयो भने कतै खोसिन्छ कि भन्ने डर, आँसु ठुलो भयो भने भोलि रोइन्छ कि भन्ने शङ्का। यसैले म सधैँ आधा खुसीमै सीमित रहन्छु। मलाई म मन पर्दैन, किनकि म आफैलाई कहिल्यै पुरा हुन दिइनँ। सधैँ सुधार्नु पर्ने मान्छे, सधैँ सहनु पर्ने आत्मा, सधैँ बुझ्नु पर्ने मन, तर कहिल्यै अँगालिन नपाएको म। तर सत्य के हो भने यही म हरेक दिन पनि हार मानेर बसेको छैन। म बाँचेको छु, तर बगिरहेको छु। म थाकेको छु, तर अझै बाँच्न पक्षमै छु। सायद मलाई म मन पर्दैन भन्नु आफूलाई स्वीकार्नु होइन, यो त आफूलाई अझै राम्रोसँग सम्झन खोज्नु हो। एक दिन म आफैलाई यसरी कठोर भएर हेरिरहने छैन। त्यो दिन म आफैलाई भन्नेछु, त कमजोर थिइस्, तर इमान्दार थिइस् र त्यो नै तेरो सबैभन्दा ठुलो जित हो।